हालेलुया। हामी संसारको कुनै पनि जग्गा भए पनि प्रभुमा भएको कारणले गर्दाखेरि हामीमा एउटा आत्मीयता छ। आमेन। अनि म धन्यवाद दिन्छु पास्टरज्यूलाई अनि यहाँ चर्चलाई पनि। अनि तपाईँहरूले मलाई स्वागत गर्नुभयो। हुन त यो पहिल्यैबाट योजना गरिएको थिएन हामी मान्छेले चाहिँ, तर प्रभुले चाहिँ योजना गर्नुभएको रहेछ। आमेन। त्यसकारण आज म तपाईँहरूको बिचमा छु अनि मैले के वचन बोलाउँ भनेर सोचिराखेको थिएँ। अनि पास्टर गुरुबाले पनि भन्नुभयो मलाई हिजो, हामी केही पनि भन्दैनौँ, तपाईँले नै जस्तो अगुवाई हुन्छ गर्नुहोस् भनिकन। र म त्यसरी तपाईँहरूसँग बातचित गर्दा गर्दा कतिवटा मिसन्सको कुराहरू गर्दा गर्दा म आफै पनि एउटा मिसनको मान्छे भएको कारणले गर्दाखेरि प्रभुले मलाई यस बिहानी पख मिसन सम्बन्धी केही कुराहरू जनाउनको निम्ति अगुवाई गर्नुभएको छ। अनि यस कारणले म तपाईँहरूसँग यो कुरा तपाईँहरूसँग बाँड्न चाहन्छु। आमेन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभु, अब यो समय हामी तपाईँ येशूलाई दिन्छौँ। तपाईँ स्वयं हामीसँग बोल्नुहोस्। हामी तपाईँलाई निम्तो गर्छौँ। तपाईँको वचनले हामीलाई तृप्त गर्नुहोस् अनि खुवाउनुहोस्, पिलाउनुहोस्। हामी सुन्न चाहन्छौँ अनि हामी परिवर्तन हुन चाहन्छौँ। म परिवर्तन हुन चाहन्छु, हामी परिवर्तन हुन चाहन्छौँ। तपाईँबाट एउटा दर्शन प्राप्त गरेर हामी अगाडि बढ्न चाहन्छौँ। येशूको नाममा, आमेन। लूका 4:18-19 ले यसरी भन्छ। लूका 4:18-19 ले, परमप्रभुको आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। कैदीहरूलाई छुटकारा घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति र परमप्रभुका प्रसन्नताको वर्ष घोषणा गर्नको निम्ति उहाँले मलाई पठाउनु भएको छ। आमेन। जब प्रभु येशू ख्रीष्टले आफ्नो सेवा कार्य सुरु गर्नुभयो, उहाँलाई थाहा थियो कि उहाँको मिसन, उहाँको सेवा कार्य चाहिँ के हो भनेर। त्यसकारण उहाँले एउटा डिक्लेरेसन, घोषणा गर्नुहुन्छ, परमप्रभुको आत्मा चाहिँ म माथि छ, म चाहिँ के गर्न गइरहेको छु? गरिबहरूलाई सुसमाचार दिनलाई, कैदीहरूलाई छुटकारा दिनलाई, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र दिनलाई, अनि प्रसन्नताको वर्ष घोषणा गर्नलाई। आमेन। मिसन। तपाईँ कसैले परमेश्वरको मुटुको धड्कन सुन्नु भएको छ? मुटुको धड्कन यदि सुन्नु भएको छैन भने प्रभुको मुटुको धड्कनले भन्छ, मिसन, मिसन, मिसन। यूहन्ना 3:16, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौते पुत्र प्रभु येशू ख्रीष्ट संसारको निम्ति दिनुभयो। जसले उहाँमाथि विश्वास गर्छ त्यो नष्ट हुँदैन, तर त्यसले के पाउँछ? अनन्त जीवन पाउँछ। त्यो चाहिँ मिसन हार्टबिट, प्रभुको त्यो मुटुको धड्कन हो प्रिय। आज हामी मण्डली यहाँ छौँ। मण्डली के को लागि? मण्डली के को लागि हामी यहाँ एक्जिस्टेड, हामी यहाँ छौँ? अफकोर्स स्तुति प्रशंसा गर्नलाई, भेटी चढाउनलाई, हाम्रो दसवांश दिनलाई, अनि थुप्रै मण्डलीभित्रको एक्टिभिटिजहरू छ। आमाहरूको सेवा, बाबुहरूको सेवा, जवानको सेवा, बाल सेवा, यस्ता थुप्रै कुराहरू हुन्छ। कोही बेला हामी सम्मेलन गर्छौँ, कोही बेला हामी सेमिनार गर्छौँ है, कोही बेला हामी पिकनिक गर्छौँ, रमाइलो हुन्छ। आमेन। गर्नपर्छ। तर वास्तवमा परमेश्वरले किन एउटा मण्डलीलाई खडा गर्नुभयो, मण्डलीलाई स्थापित गर्नुभयो भन्दा चाहिँ प्रभुको मिसनको लागि। जब एउटा मण्डलीले मिसनलाई हराउँछ, त्यो मण्डली मण्डली मात्र हुन्छ, एउटा के भनौँ, संस्था मात्र हुन्छ, एउटा जमघट गर्ने ठाउँ मात्र हुन्छ। तर जब एउटा मण्डलीले मिसनलाई पक्राउँदछ, क्याच गर्दछ, त्यो मण्डली बढेर जान्छ। आमेन। हाम्रो चर्च 73मा सुरु भएको हो। इङ्ग्लिस क्यालेन्डर 1973। सानो चर्च। त्यति बेला हाम्रो आफ्नो चर्च पनि थिएन। कसैको आँगनमा, कसैको घरमा, कोही बेला फुटबल ग्राउन्डमा यसरी हामीले सेवा गरेर सुरु गऱ्यौँ। तर सबैजनाले प्रार्थना गरे। अनि हामी चाहिँ हाम्रो चर्चलाई इभान्जेलिकल चर्च भन्छौँ, सुसमाचार सुनाउने, मिसन बोक्ने। अनि अहिलेसम्मको अवधिमा प्रभुले हामीलाई हाम्रो चर्च, आफ्नो मदर चर्च बाहेक अरू 39वटा चर्च दिनुभयो। अहिले हामीसँग 40वटा चर्च छ।
अनि 35वटा साना साना सङ्गतिहरू छ। अनि मिसन त्यो 35वटा सङ्गतिहरूलाई चाहिँ म हेर्ने गर्छु। अनि हामीले मिसनरीहरू राखेका छौँ ठाउँ ठाउँमा। अनि यसरी हामीले सुसमाचारको काम नेपालदेखि लिएर भुटान, सिक्किम, दार्जिलिङका विभिन्न जग्गा अनि डुवर्स आदिवासीहरूको जग्गामा काम गरिराखेका छौँ। अनि म चाहिँ 97मा यो मिसन हिमालयन इभान्जेलिकल फेलोसिप भन्छ, त्यसमा जोइन गरेँ एज अ मिडिया इभान्जेलिस्टको रूपमा। अनि 2008देखि चाहिँ मैले मिसन डाइरेक्टरको रूपमा सेवाकाई गरिरहेको छु। मेरो टाउकोमा ठुलो जिम्मा छ, फन्ड रेजदेखि लिएर चर्च बिल्डिङ बनाउनेदेखि लिएर गरिब दुखीलाई सहयोग गर्नेदेखि लिएर है हरेक कुराहरू यो सुसमाचार सुनाउने। अनि म आफै एउटा म्युजिक र मिडियाको मान्छे भएकोले हाम्रो आफ्नै स्टुडियो छ, हामी फिल्महरू बनाउने गर्छौँ। अनि यसरी सुसमाचारहरू गीत सङ्गीतहरूबाट पुर्याउने गर्छौँ। आज तपाईँको मण्डली नेपाली कम्युनिटी बाइबल चर्च, मलाई मन पर्यो बाइबल चर्च भनेको है। बाइबल चर्च चाहिँ always a missionary church. Amen. Bible church चाहिँ जहिले पनि एउटा मिसन बोकेको चर्च हो। किनकि यदि हामी बाइबलमा विश्वास गर्छौँ भने यो बाइबल, यो एउटा Bible itself is a mission. Bible स्वयं नै एउटा के हो? एउटा मिसन, एउटा सेवाकाई हो। आज यस बिहानी पख म तपाईँहरूलाई सुसमाचारको विषय लिएर केही कुरा भन्छु। मिसनै हो सुसमाचार, इभान्जलिजम भन्छ, इभान्जेलिकल चर्च। सायद नाम तपाईँले सुन्नुभएको होला, यो शब्दलाई सुन्नुभएको होला। ग्रिक भाषामा इभान्जलिजम अथवा इभान्जेलियोन भनेर भनेको छ, अथवा युग्यालियोस्थाई पनि भन्छ ग्रिक भाषामा। यसको अर्थ हो सुसमाचार। याद गर्नुहोस् है, सुसमाचार सुनाउनु, सुसमाचार बोकेर जानु। एउटा मण्डलीको ठुलो जिम्मा चाहिँ सुसमाचार बोकेर जानु। यदि हामीले सुसमाचार बोक्दैनौँ, कुसमाचार बोक्छौँ भने त्यो अप्ठ्यारो परेर जान्छ। त्यसकारण हाम्रो बुलाहाट जो छ नि, मण्डलीको बुलाहाट नै याद गरेर राम्रो खबर चाहिँ बोकेर जानु। आमेन।
आमेन।
त्यस कारणले गर्दाखेरि हामी जब लुका 9 अध्यायको 1 र 2 हेर्छौँ, म तपाईँहरूको अगाडि पढिरहेको छु। तब उहाँले 12 चेलाहरूलाई एकसाथ बोलाउनु भयो र तिनीहरूलाई सबै भूतहरू निकाल्ने, रोगहरू निको पार्ने शक्ति र अधिकार दिनुभयो। उहाँले तिनीहरूलाई परमेश्वरको राज्यको प्रचार गर्न र बिरामीहरू निको पार्न पठाउनु भयो। हालेलुया।
हालेलुया।
जब सुसमाचार आउँछ नि, सुसमाचारको कुरा गर्दाखेरि यो सुसमाचार प्रचार गर्नु आज प्रभुले मत्ती 28:18, 19, 20मा पनि भन्नुभएको छ, जाऊ। पहिला चाहिँ स्वर्ग र पृथ्वीको अधिकार मलाई दिएको छ, अनि जाऊ, चेला बनाऊ, बप्तिस्मा देऊ, सिकाऊ। यो परमेश्वरको आज्ञा हो। हेर्नुहोस् है, मण्डलीलाई परमेश्वरले दिनुभएको आज्ञा भनेको बुझ्नुहुन्छ होला नि, रिक्वेस्ट होइन यो। प्रभु येशूले जाइदिनुहोस् न, दया गरिकन भ्याउनु भयो भने भनेको छैन। मण्डलीलाई प्रभुले भन्नुभएको छ, गो एन्ड मेक डिसाइपल भनेको छ। जाऊ अनि के गर, चेला बनाऊ। जाऊ भन्नुसाथ सुसमाचारसँग जाऊ, अनि मानिसहरूलाई प्रभुको वचन सुनाएर के गर, चेला बनाऊ, बप्तिस्मा देऊ अनि सिकाऊ, मैले जे जे सिकाएँ। यो मण्डलीको एउटा ठुलो ग्रेट कमिसन भन्छ, एउटा महान आज्ञा हो, प्रभुले दिनुभएको महान आज्ञा है। महान निवेदन होइन, बिन्ती, तर के हो, आज्ञा हो। आज हरेक विश्वासीहरू तपाईँहरू जतिजना हुनुहुन्छ, जवानदेखि लिएर आमा बाबुहरू लगायत म पास्टर, परमेश्वरले दिनुभएको आज्ञा तपाईँ र मलाई चाहिँ छ, जाऊ, साधारण भाषामा जाऊ अनि सुसमाचार सुनाऊ, जाऊ अनि do a mission, एउटा सेवा गर, मिसन भनेको। त्यस कारणले गर्दाखेरि मैले भनिहालेँ, इभान्जलिजम सुसमाचार चाहिँ हामी बोकेर जाने, सुसमाचार मिलापको सुसमाचारको जुत्ता भनेको छ नि एपिसी होइन 6 अध्यायमा है। हामी जहिले पनि हाम्रो खुट्टामा चाहिँ के बोकेर जान्छौँ अरे, मिलापको सुसमाचारको जुत्तो होइन। अनि त्यो डाँडाहरू हुँदो सुसमाचार बोकेर जाने खुट्टाहरू कति आशिषित, कति असल पनि भनेको छ यशायामा। आज म प्रभुलाई धन्यवाद दिन्छु अमेरिकन अब चाहिँ भुटनिस नेपाली चर्चको लागि। हालेलुया।
हालेलुया।
उहाँहरूमा एउटा दर्शन छ, उहाँहरूमा नेपालको लागि दर्शन छ, भुटानको लागि दर्शन छ, इन्डियाको लागि दर्शन छ। अनि अहिले धेरै साथीहरू नेपाल, भुटान है, अनि यसरी इन्डियामा गएर सुसमाचार पुर्याउने काम गरिरहेको छ। हालेलुया।
हालेलुया।
प्रभुलाई धन्यवाद होस्। प्रभुले तपाईँलाई एउटा समृद्धि, एउटा प्रस्परस देशमा ल्याउनु भयो। हिजो त्यहाँ हाम्रो भाइले भनिरहेको थियो, नाम त याद भएन है, पहिला गाडी के हो भनेर गाडीको त है अब ग पनि आउँदैन थियो, तर आज हामी चलाइराखेका छौँ राम्रो राम्रो गाडी। प्रभुको आशिष तपाईँको जीवनमा छ। तर यति मात्रै काफी छैन। हाम्रो जीवनमा अङ्ग्रेजीमा एउटा शब्द छ कम्प्लेक्सिटी भन्ने, आफू सन्तुष्टि भएर भइगयो भन्ने नि। तर प्रभुले चाहिँ हामीलाई भजन सङ्ग्रह 23:5 अनुसार चाहिँ के भन्नुभएको छ? मेरो कचौरा भरिएर के हुन्छ?
पोखिनेछ।
पोखिन्छ। क्रिस्चियन जीवन चाहिँ भरिने मात्र होइन, तर पोखिने पनि हो। हालेलुया। हामी धेरै प्रस्पेरिटीको प्रचार पनि सुन्छौँ नि, होइन? समृद्धिको प्रचार। हुन त कतिले त साह्रै एक्सट्रिम पनि गरिहाल्छ, साह्रै धेरै प्रस्पेरिटी मात्रै भन्छ, तर हामीले वास्तविक जान्नुपर्ने चाहिँ गरिबी धेरै छ, होइन? नेपालमा गरिबी छ, इन्डियामा गरिबी छ, तर सँगसँगै प्रस्पेरिटी परमेश्वरको आशिष पनि हो। तर मैले चाहिँ कसरी एउटा व्यक्ति चाहिँ समृद्धि, उन्नतिशील र कसरी चाहिँ प्रस्परस छ भनेर पक्का हुन्छ, त्यसको के भनौँ टेस्टिफाई, विटनेस हुन्छ भन्दा चाहिँ म जहिले पनि भन्ने गर्छु, जब त्यो व्यक्तिले दिनु थाल्छ। Any prosperous person will give. कुनै पनि समृद्धि, कुनै पनि धनी, कुनै पनि परमेश्वरले आशिष दिएको व्यक्ति लोभी हुँदैन। के हुन्छ? ऊ चाहिँ उदार चित्तको दिने हुन्छ। आमेन। र यो सुसमाचारको काममा पनि हामी धनी छौँ, होइन? सुसमाचार हामीले पायौँ, प्रभुमा हामी धनी छौँ। प्रभु यीशुको के भनौँ त्यो प्रेम, त्यो उद्धार अनि मुक्तिलाई हाम्रो जीवनमा अनुभव गऱ्यौँ। संसारको मानिसहरू जस्तो छैनौँ। अफकोर्स संसारको मान्छेले पैसा कमाउँदैछ, हामीले पनि कमाउँदैछौँ। उनीहरूको पनि घर छ, हाम्रो पनि घर छ। उनीहरूको पनि गाडी छ, हाम्रो पनि गाडी छ। उनीहरूको आइफोन छ, हाम्रो पनि आइफोन छ। But there is a difference. एउटा भिन्नता छ, किनकि उनीहरूले चाहिँ यीशुलाई पाएको छैन, हामी चाहिँ यीशुलाई पाएको छौँ।
आमेन।
हालेलुया। त्यसैले गर्दा हामी उनीहरूभन्दा अझै धनी छौँ। हालेलुया। हामी यीशुले भरिएका छौँ। अब हाम्रो जीवनबाट यीशु पोखिनु पर्यो। अनि त्यही हो सुसमाचार, त्यही हो मिसन। बुझ्नुहुँदैछ? अगाडि बढेर जाँदाखेरि मिठो बङ्गुरको मासु, सुँगुरको मासु पकाउँदा त्यो सुँगुरको मासु मात्रै मिठो हुँदैन, त्यसमा हामीले के हाल्नुपर्छ? तेल अलिकति हाल्नु पर्यो, होइन? प्याज हाल्नु पर्यो, होइन? लसुन हाल्नु पर्यो, अदुवा हाल्नु पर्यो, अलिकति हर्दी हाल्नु पर्यो, मासु भुट्नु पर्यो, भयो भने अलिकति गोलभेडा पनि हाल्नु पर्यो, अनि लास्टमा चाहिँ के हाल्नु पर्यो? नुन पनि हाल्नु पर्यो। अनि त्यो एउटा के हुन्छ? मिठो हुन्छ। अङ्ग्रेजीमा इन्ग्रिडियन्ट्स भन्छ, मसलाहरू। एउटा सुँगुरको मासुलाई मिठो, त्यो तरकारीलाई मिठो बनाउनलाई त्यहाँ इन्ग्रिडियन्ट्सहरू छ, विभिन्न मसलाहरू छ। त्यसरी नै एउटा मिसन, एउटा सुसमाचारलाई मिठो बनाउनलाई प्रभुले यहाँ दुई तिनवटा कुराहरू दिनुभएको छ। त्यसलाई हामीले हाम्रो सुसमाचारमा, हाम्रो मिसनमा सम्मिलित गऱ्यौँ भने अझै हामी शक्तिशाली रूपमा परमेश्वरको मिसनलाई, परमेश्वरको सुसमाचारलाई, परमेश्वरको सेवाकालाई अगाडि बढाउन सक्छौँ। हालेलुया।
हालेलुया।
यसलाई चाहिँ एलिमेन्ट्स अफ इभान्जलिजम भन्छ, एलिमेन्ट्स अफ मिसन भन्छ है। सुसमाचार चाहिँ कुन कुन कुराले बनिएको छ। ओके, म तपाईँहरूलाई झटझट अब अगाडि बढाएर लगिरहेको छु है। अघि हामीले पढ्यौँ लुका 9:1-2, फेरि पनि पढ्दैछु। तब उहाँले 12 चेलाहरूलाई एकसाथ बोलाउनु भयो र तिनीहरूलाई सबै भूतहरू निकाल्ने र रोगहरू निको पार्ने शक्ति र अधिकार दिनुभयो। उहाँले तिनीहरूलाई परमेश्वरको राज्यको प्रचार गर्न र बिरामीहरू निको पार्न पठाउनु भयो। हामीले सुसमाचारमा जान्नुपर्ने कुरा चाहिँ तिनवटा कुरा छ है, तिनवटा कुरा छ। अनि त्यसपछि म तपाईँलाई मसला, इन्ग्रिडियन्ट्सको विषयमा बताउँछु। प्रभुले के गर्नुभयो? चेलाहरूलाई त्यसै पठाउनु भएन। हामी जब लडाइँमा जान्छौँ है, आज हाम्रो दार्जिलिङ कालिम्पोङमा मान्छे मारिदिइरहेको छ है। हिजो अस्ति पनि बिचरा एउटा दबाई औषधि लिनु गएको भाइलाई सिआरपीले टाउकोमा हानेर, सिआरपी भने चाहिँ सेन्ट्रल रिजर्भ फोर्स, दिल्लीबाट आएको हो त्यो। त्यो फोर्सले ढुङ्गाले, के अरे बन्दुकले हानेर मारिदियो। बिचरा त्यो भाइकोमा हतियार छैन, केही पनि छैन, उताबाट के गरिदियो? बन्दुक। अब त्यो भाइले के गर्नु सक्छ? के गर्नु? ऊ मऱ्यो। यस्तो त भइराखेको छ। कुनै पनि लडाइँमा जाँदाखेरि हतियार बिना जाइँदैन, बुझ्नुहुँदैछ? सुसमाचार प्रचार गर्न जाउँ मात्रै प्रभुले भन्नु भएन, र प्रभुले हामीलाई हतियार दिनुभएको छ। हालेलुया।
हालेलुया।
यहाँ दुईटा हतियार दिनुभएको छ। यहाँ के भनेको छ भने, उहाँले तिनीहरूलाई भूतहरू निकाल्ने र रोगहरू निको पार्ने शक्ति र अधिकार दिनुभयो। यो कुरालाई याद गर्नुहोस् है। शक्ति, डुनामिस, पावर, अनि अधिकार, अथोरिटी, एक्सोजिया भन्छ। भनेपछि अधिकार, राइट, ह्युमन राइट। हामी जति प्रभु येशूमा बाँचेकाहरू छौँ नि, प्रभुले चाहिँ हामीलाई सुसमाचार सुनाउनको निम्ति चाहिँ दुईटा कुरा दिनुभएको छ हामीसँग। एउटा चाहिँ हो पावर, शक्ति। हालेलुया। प्रेरित 1:8 मा प्रभुले भन्नुभयो, जब पवित्र आत्मा तिमीहरूमा आउनेछ, तिमीहरूले के पाउनेछौ? शक्ति। शक्ति भनेपछि डुनामिस, डुनामिस, डाइनामाइट। त्यो ठुल्ठुलो चट्टानहरू डङ्ग पड्के अब के भत्काउँछ नि, त्यो डाइनामाइटहरू चलाउँछ। त्यही डाइनामाइटलाई चाहिँ डुनामिस शक्ति भनेको छ। प्रभुले तपाईँ अनि ममा चाहिँ पवित्र आत्माको शक्ति दिनुभएको छ, जुन शक्तिद्वारा हामी शैतानको किल्लाहरू भत्काउन सक्छौँ। आमेन।
आमेन।
जुन ठाउँमा प्रभुको सुसमाचार पुगेको छैन, त्यो ठाउँमा गएर हामी शक्तिसँग प्रभुको काम गर्न सक्छौँ। जबसम्म एउटा विश्वासीले म चाहिँ प्रभुमा शक्तिशाली छु, I am powerful, म शक्तिशाली छु भनेर जान्दैन नि, उसले आफूलाई जहिले पनि कमजोरी पाउँछ। अनि ऊ लजाउँछ सुसमाचार प्रचार गर्नु, ऊ धक्काउँछ, उसलाई अप्ठ्यारो लाग्छ, कसरी भन्ने हो। तर जब तपाईँले यो जान्नुहुन्छ कि तपाईँमा प्रभुको आत्मा छ, पवित्र आत्मा छ, तपाईँ डराउनुहुन्न। आमेन।
आमेन।
एकजना अस्ति भर्खर एकजना कोरियन भाइ आएको थियो। हुन्छ, यो भाइ चाहिँ अब तपाईँहरू जस्तै कोरियाबाट आएको रहेछ, 15 वर्ष भएको यहाँ के अरे अमेरिकामा। र त्यो भाइ चाहिँ नेपालमा सेवाकाई गर्नलाई आउनुभएको रहेछ, इन्टर्नसिप, 22 वर्षको केटो। अनि कालिम्पोङमा पनि आउनुभयो। अनि उहाँले मलाई सेयर गर्नुभएको थियो, उहाँ इराकमा पनि पुगेछ है, एउटा संस्थामा काम गर्नलाई। तर ऊ चाहिँ साह्रै प्रभुलाई माया गर्ने भएकोले मुसलमानहरूको बिचमा प्रचार गर्दैछ। ऊ त हुन त संस्थामा काम गर्नु गएको, संस्थामा काम गर्ने त प्रचार गर्नु पाइँदैन नि त, कुनै पनि एउटा सामाजिक संस्था हो। तर ऊ त अब मुख चुप गर्न सकेन, उसलाई त प्रभुको कुरा भन्नै मन पऱ्यो, भनिदिएछ, एक दिन जेल पनि बसेछ। अनि पछिबाट चाहिँ अमेरिकन पासपोर्ट देखाएर भन्दाखेरि चाहिँ म त अमेरिकन हो भन्दाखेरि चाहिँ उनीहरूले सरी भनेर छोडिदियो। तर हेर्नुहोस् न, एउटा जवान केटा, 22 वर्षको केटा, इराक पुग्यो, मुस्लिमहरूको डरलाग्दो देश, तर सुसमाचार चाहिँ प्रचार गर्यो। किन? जुन शक्ति छ नि उसमा पवित्र आत्माको, ऊ चुप बस्नै सकेन। हालेलुया।
हालेलुया।
जेल बस्यो ऊ, डराएन। एउटा जवान केटा। जब प्रभुको आत्माको शक्तिलाई हामी जीवनमा अनुभव गर्छौँ नि, हामी सुसमाचार प्रचार गर्नु अप्ठ्यारो लाग्दैन। आमेन। त्यस कारण नम्बर 1 कुरो, प्रभुले हामीलाई शक्ति दिनुभएको छ। नम्बर 2 कुरा, प्रभुले हामीलाई अधिकार पनि दिनुभएको छ। अधिकार भनेको के हो याद छ? अधिकार भनेको चाहिँ यस्तो हो, मेरो बाउलाई म मात्रै मेरो जमिन माग्नु सक्छु नि, होइन? यहाँ कुनै जवान भाइहरू आएर मेरो बाउलाई जमिन माग्यो भने बाउले के भन्छ? तिमी को? Who are you? तर मैले मेरो बाउलाई जमिन मागेँ भने मेरो बाउले भन्छ, ओके, किन मेरो अधिकार छ नि त, उहाँको छोरा हो। तपाईँ अनि म यूहन्ना 1:12 अनुसार चाहिँ हामी परमेश्वरको सन्तान हो। आमेन। परमेश्वरको सन्तान भएको कारणले सुसमाचार चाहिँ हाम्रो अधिकार हो। हालेलुया। यो कसैले प्रचार गर्नु सक्दैन, कसैले गर्नु सक्दैन, किन उनीहरूको अधिकार छैन। Since we are the children of God, we got the authority to preach the gospel. हामी प्रभुको छोराछोरी सन्तान भएकोले, किन जतिले उहाँलाई विश्वास गरे उनीहरूले परमेश्वरको सन्तान हुने हक दिनुभएको छ। आमेन। हक हो, अधिकार हो नि त यो। त्यस कारण हामी प्रभुको छोराछोरी भएको कारणले गर्दा उहाँले हामीलाई अधिकार दिनुभएको छ। जबसम्म एउटा विश्वासीले यो चाहिँ मेरो अधिकार हो, मिसन मेरो अधिकार हो, सुसमाचार अधिकार हो, करले होइन, रहरले पनि होइन, कसैले बोलाएर होइन, गर कि गर भनेर होइन, तर यो चाहिँ मेरो जन्म अधिकार हो, this is my birthright, this is my authority, यो मेरो अधिकार हो भनेर जबसम्म एउटा विश्वासीले बुझ्दैन नि, उसको मुख चुप हुन्छ। आज धेरै विश्वासीले बुझेकै छैन, सुसमाचार त मिसनरीको मात्रै काम पो हो त। हँ? सुसमाचार प्रचार गर्ने काम त नि हामीले पैसा दिएको छौँ नि, उसले गर्नु पऱ्यो नि त। नो, सुसमाचारको प्रचार, तपाईँ जतिजना स्टुडेन्ट्स हुनुहुन्छ नि, विद्यार्थीहरू, तपाईँहरू हाई स्कुल कलेजमा होला, त्यहाँ पनि तपाईँको मिसन फिल्ड हो। खालि नेपालमा मात्रै मिसन फिल्ड होइन, तपाईँहरू कम्पनीमा हुनुहुन्छ नि, that is your mission field. त्यहाँ तपाईँले सुसमाचार सुनाउनुपर्छ। जहाँ होस्, जुन ठाउँमा होस्, that is your mission field. त्यो सुसमाचारको क्षेत्र हो।
अनि यदि तपाईँले बुझ्नुभएको छ सुसमाचार गर्ने चाहिँ मेरो अधिकार हो, तपाईँ त्यहाँ के गर्नुहुन्छ? सुसमाचार गर्ने हुन्छ। यसकारण जबसम्म एउटा विश्वासीले त्यो शक्ति र अधिकारलाई बुझ्दैन नि, हामी केवल चर्च आउने र जाने मात्रै हुन्छौँ। आज प्रियहरू, म यस बिहानीपख बताउन चाहन्छु, प्रभुले तपाईँलाई के दिनुभएको छ? के भन्नुहोस् त? शक्ति। तपाईँले भन्नुहोस् त, शक्ति, पवित्र आत्माको शक्ति। अनि परमेश्वरले तपाईँलाई अधिकार दिनुभएको छ। अधिकार भन्नुहोस् त। तपाईँको कार कसैले आएर छोयो भने के गर्नुहुन्छ? तपाईँको कारमा चाहिँ कसैले आएर चाहिँ एकदम होइन चाबी लगाएर खोल्ने ट्राई गर्छ भने के गर्नुहुन्छ? चुपचाप बस्नुहुन्छ, लैजाओस् भन्नुहुन्छ? किन त्यो तपाईँको हो नि अधिकार। आज सुसमाचार कसैले लानु हुँदैन। आज झुटो शिक्षाहरू धेरै निस्केको छ। उनीहरूले यो सुसमाचारलाई चोरेर उनीहरूले झुटो शिक्षा बनाएर, जस्तो यो जेहोवा विटनेस, मर्मन्सहरू, अन्ली जिजस, थुप्रै अहिले हाम्रो कालिम्पोङतिर सियोन भन्ने छ। परमेश्वर पिता मात्रै होइन, परमेश्वर माता पनि हेरेको छ। आज यस्तो थुप्रै शिक्षाहरू आइरहेछ, किनभने उनीहरूले सुसमाचारलाई चोरेर भङ्गाएर उनीहरूको आफ्नो खाने भाँडो बनाएको छ। तर आज हामी पक्का प्रभुको छोराछोरीले यो अधिकार र यो शक्तिलाई बुझ्यौँ भने यो हाम्रो सम्पत्ति हो। आमेन। तपाईँको गोजीको पैसा, गोजीको तपाईँको ब्याङ्कको अथवा पैसा कसैले लानु, that is your right, कसैले पनि चोर्नु सक्दैन। त्यसो भए हामीलाई प्रभुले शक्ति अनि अधिकार दिएको छ। अनि अघि मैले सुरुमा भने प्रभुले आज्ञा पनि दिएको हो, यो चाहिँ कमान्डमेन्ट, महान आज्ञा, मत्ती 28 अनुसार। त्यसो भए हामीले सुसमाचारलाई कसरी चाहिँ गर्न पर्ने हो? What are the ingredients, what are the elements, यसको मसलाहरू के हो सुसमाचारलाई मिठो बनाउन? नम्बर 1 कुरो यहाँ भन्नुभएको छ, preaching the kingdom of God. Number 1 चाहिँ के हो? परमेश्वरको राज्य प्रचार गर्नु। प्रचार, ओके, प्रचार। हेर्नुहोस् है, प्रचार। मर्कुस 1:15 भन्छ, परमेश्वरको राज्य नजिक आएको छ, पश्चाताप गर। प्रभु यीशुले नि जब सुसमाचार उहाँको सेवाकाल मिसन सुरु गर्नुभयो नि, उहाँले सबभन्दा पहिला बोलेको शब्द चाहिँ के हो? पश्चाताप गर, किनभने परमेश्वरको राज्य नजिक आएको छ। बुझ्नुहुँदैछ? आज हेर्नुहोस्, त्यति बेलादेखि नै भएको यो परमेश्वरको राज्यको कुरा नि अहिले पनि हामी परमेश्वरको राज्यभित्र छौँ अनि प्रभुको आगमन आउन आँटेको छ। अनि प्रभुले के चाहनुहुन्छ? हरेकले पश्चाताप गर्नु। सुसमाचार पनि सुरुवातले पश्चाताप आउँछ। बुझ्नुहुँदैछ? पश्चाताप। हामी पनि पश्चाताप गऱ्यौँ। अनि जब प्रभुले मसँग बोल्नुभयो, मैले त्यो गीत बनाएँ, प्रभुजी क्षमा दियो म जस्तो पापीलाई। यो मेरो पश्चातापको गीत हो, पश्चाताप है। पहिला कोरिन्थी 1:18 भन्छ, क्रुसको सन्देश चाहिँ परमेश्वरको शक्ति हो। जसले यो सुसमाचारलाई बुझ्छ नि, क्रुसको सन्देश चाहिँ एउटा शक्ति हो। जब हामी प्रभुको सुसमाचार प्रचार गर्छौँ नि, त्यसले मानिसहरूको जीवनलाई परिवर्तन गर्छ। हालेलुया। तपाईँलाई याद छ, हामीलाई मिराकलहरू, अचम्मको कामहरू मनपर्छ नि होइन? तर सबैभन्दा ठुलो मिराकल, सबैभन्दा ठुलो अचम्मको काम चाहिँ हो एउटा मान्छेको उद्धार हो। एउटा मान्छे मुक्ति पाउनु चाहिँ सबैभन्दा ठुलो के हो? के हो? अचम्मको काम हो। हेर्नुहोस् न, उसले केही गरेको छैन। हेर्नुहोस् है, सिम्पल। तपाईँहरू धेरैजना अन्य जातिबाट आउनु भएको, तपाईँको देउतालाई खुसी पार्नु के के गर्नु पर्छ होइन? आम्मा है, फुलदेखि लिएर लड्डुदेखि लिएर पैसा के के चढाउनु पर्थ्यो, त्यो सबै गर्दा, धामी झाँक्री सबै गर्दा पनि कहिले शान्ति हुँदैन होइन? तर सिम्पल कुरो हेर्नुहोस् न, एउटा व्यक्ति आउँछ अनि उसले भन्छ, प्रभु यीशु मेरो पाप क्षमा गर्नुहोस्, म तपाईँलाई ग्रहण गर्छु, मेरो हृदयमा आउनुहोस्, यीशुको नाममा आमेन। अनि उसले उद्धार पाउँछ। हेर्नुहोस् त, उसले केही गरेको छैन, न उसले एक कन्सिक्युटिभ 1 सेन्ट दिएको छ, $1 दिएको छ, नथिङ he has done. अनि प्रभुले भन्नुहुन्छ, छोरो छोरी तेरो प्रार्थना सुने, तेरो पाप क्षमा भयो, तैँले मुक्ति पाइस्। सिम्पल भन्दा सिम्पल, तर बहुत रहस्यमय। This is the greatest miracle. यो चाहिँ सबैभन्दा ठुलो अचम्मको काम हो नि त। चङ्गाई भएको, कुनै के भएको, आज मान्छेहरू दर्शन थुप्रै कुरामा कुद्छ, तर म चाहिँ भन्छु सबैभन्दा ठुलो महान परमेश्वरको काम चाहिँ एउटा पापीले प्रभु यीशुमा पापको क्षमा पाउनु। आमेन। अनि त्यही हो सुसमाचार भनेको नम्बर 1 कुरा। त्यस कारण नम्बर 1 कुरो चाहिँ जब हामी प्रचार गर्छौँ नि, एउटा व्यक्तिले प्रभु यीशुलाई ग्रहण गरेर उसले प्रभुमा मुक्ति अनि उद्धार पाउनु चाहिँ के हो? सबैभन्दा ठुलो कुरा हो। अघि मत्ती 28को 18देखि 20को कुरा गरेँ नि मैले है। यो स्वर्ग र पृथ्वीको अधिकार मलाई दिएको छ, जाऊ, नम्बर 1 के गर रे? जाऊ अनि के गर? चेला बनाऊ। सबैले भन्नुहोस् त, चेला बनाऊ। के रे? चेला। क्रिस्चियन बनाऊ होइन है। आज दुःख लाग्दो कुरो चाहिँ के भएको छ भने हाम्रो चाहिँ इसाई बढी भयो, क्रिस्चियन बेसी भयो। अनि आजकल त निकै मिठो शब्द पनि भनिरहेछ, विश्वासी हो भन्छ, तर विश्वास चाहिँ छ कि छैन? प्रभुले चाहिँ नि जब उहाँले आफ्नो के भन्नु, उहाँले सेवकाईमा छान्नुभयो नि, चुन्नुभयो, उहाँले काम गर्नु, उहाँले चाहिँ चेला बनाउने काम गर्नु। यो डिसाइपलसिप, यो चेलापन चाहिँ आज मण्डलीमा हराएर गएको छ। अनि हाम्रो चर्चमा चाहिँ धेरै क्रिस्चियनहरू मात्रै छ, इसाईहरू, जो चाहिँ आइतबारै पछि आउँछन्, गाउँछन्, भजन गाउँछन्, जान्छन्, अनि सोमबारदेखि शनिबारसम्म उनीहरूको आफ्नै जीवन हुन्छ। अनि आइतबार चाहिँ होली होली पवित्र भएर आउँछ, यस हात जाने भन्छ, आँसु चुहाइहाल्छ। साँचो चेलाहरूले सोमबारदेखि आइतबारसम्म प्रभुको बाटोमा हिँड्छन्। साँचो चेला, यदि त्यो इसाई साँचो प्रभुको चेला हो भने, कसैले भनेको छ, एउटा इसाई चेला नहुनु सक्छ, तर प्रत्येक चेला चाहिँ इसाई हो। मेरो कुरा राम्रो सुन्नुहोस् है, के भन्दैछु, अलिक कन्फ्युज हुन्छ। एउटा क्रिस्चियन, एउटा इसाई चेला नहुनु सक्छ, तर प्रत्येक चेला चाहिँ इसाई क्रिस्चियन। प्रभुको योजना चाहिँ के हो? चेला बनाउनु। तपाईँ अनि म चेला हुन सक्यौँ। चेला भयो भने मात्र हामीले गुरुको काम गर्नु सक्छौँ। क्रिस्चियन मात्रै भयो भने त अब मुक्ति उद्धार पायो भने ढुक्कै बस्यो। हामीलाई कसैले कहिले पनि हामीलाई गुरुले के गर्नुभयो अथवा के सिकाउनु भयो भन्ने कुरालाई हामी वास्ता गर्दैनौँ। दोस्रो कुरो, बप्तिस्मा देऊ। बप्तिस्मा देऊ। यो सुसमाचार प्रचारको भित्र कुरा गरिरहेको छ है। हामीले चेलाहरूलाई पक्का बनाएपछि मात्रै बप्तिस्मा दिनुपर्छ, साह्रो हतार पनि गर्नु हुँदैन, किनभने कोही बेला उनीहरू चेला भएकै हुँदैन। अनि धेरैचोटि बप्तिस्मा दियो, फेरि उनीहरू फर्केर जान्छन्। रियल के चेलाहरूले जब बप्तिस्मा लिन्छन्, उनीहरू कहिले पनि प्रभुलाई छोडेर जाँदैनन्। आमेन। त्यसपछि कति नानी बढ्यो भनेर नाप्दैन अरे क्या। कसरी नापेको छ तपाईँले? कुनै सुता डोरी ल्याएर ए यति बढेछ आज, यति बढेछ, कसैले नाप्दैन। तर त्यो नानीलाई चाहिँ राम्रो खाना दिन्छ, पौष्टिक खाना दिन्छ। जब खाना दिन्छ, त्यो नानी आफै बढ्छ। जब मण्डलीलाई हामी शिक्षा राम्रो दिन्छौँ, टिचिङ राम्रो गर्छौँ भने मण्डली आफै बढ्छ। धेरैचोटि चाहिँ मिसनमा एउटा हाम्रो टेम्पटेसन चाहिँ के हुन्छ, कति आत्मा जित्यो यो वर्ष, कतिले बप्तिस्मा लियो। तर न्युमरिकल सङ्ख्यामा त बढिरहेछ, तर हेल्थ, चर्चको हेल्थ चाहिँ राम्रो छैन, चर्चको स्वास्थ्य चाहिँ ठिक छैन, किन पौष्टिक शिक्षा चाहिँ हामीले दिएको छैन। त्यसले गर्दाखेरि मेरो भाइले भन्दै थियो, हामीले नम्बर मात्र होइन, क्वान्टिटी मात्र होइन, तर क्वालिटी पनि याद गर्नुपर्छ। त्यो क्वालिटी चाहिँ के हो? गुण चाहिँ के हो? शिक्षा। त्यस कारण यहाँ भन्छ, जब हामीले कसैलाई चेला बनाउँछौँ, बप्तिस्मा दिन्छौँ, त्यसपछि पनि अझै बेसी उसलाई शिक्षा दिनुपर्छ। हाम्रो चाहिँ के हुन्छ, उसलाई हामी वचन सुनाउँछौँ, बप्तिस्मा दिएपछि छोडिदिन्छौँ। त्यहाँदेखि त्यो विश्वासी बढ्नुलाई साह्रो पर्छ, किनभने उसले पौष्टिक आत्मिक खानेकुरा पाउँदैन। अनि आइतबार एक दिन खाएको नि ऊ बाँच्नुपर्छ। म भन्न चाहन्छु, चर्चमा हामीले यस्तो प्रकारको बाइबल अध्ययनहरू राख्नु पर्यो, जहाँ चाहिँ नयाँ विश्वासीहरूलाई हामी प्रभुको वचन पक्का सिकाउन सक्छौँ। यो चाहिँ मेरो सजेसन, किनकि यस्तो बाइबल अध्ययन भन्ने कुरा चाहिँ बाइबल चर्चमा छैन। हाम्रो सङ्गतिहरू हुन्छ, घरेलु सङ्गति, त्यो पनि यस्तो चर्च जस्तै हो। एक दुईवटा गीत गायो, एकजनाले वचन भन्यो, प्रार्थना गर्यो, अलिअलि खायो, गयो, त्यति नै हो। तर एउटा डिपर हुन्छ नि अध्ययन, प्रभुको वचनको अध्ययन, आधी घन्टै होस्, 15-20 मिनट होस्, तर डिपर प्रभुको वचनको अध्ययन मात्रै उनीहरूलाई गरायो भने उनीहरू एकदम प्रभुमा बलियो भएर जान्छ। आमेन। त्यो चाहिँ आत्मिकी खुराक। अब दोस्रो कुरा चाहिँ मैले पहिलो भने सुसमाचार प्रचार, दोस्रो चाहिँ प्रभुले के भन्नुभयो भने मैले अधिकार र शक्ति दिएको छु रोगीहरूलाई निको पार्ने। हेर्नुहोस् है, सुसमाचार चाहिँ के कुराले बनेको हुन्छ? नम्बर 1 चाहिँ तपाईँ प्रभुको वचन प्रचार गर्नुहुन्छ, दोस्रो चाहिँ रोगीहरूलाई निको पार्ने शक्ति अधिकार दिएको छ है। दिनाकरणलाई मात्र होइन, पाउल दिनाकरणलाई मात्र होइन, प्रियहरू, धेरैचोटि मान्छेहरू जान्छ नि हिलिङ क्रुसेडहरूमा जानुपर्छ, तर हामी विश्वासीले जान्यो भने यो अधिकार चाहिँ तपाईँ र मलाई पनि दिएको हो। हालेलुया। आज साधारणभन्दा साधारण आमाले यदि प्रभु विश्वास गरेर यस प्रभुले मलाई अधिकार दिएको छ, शक्ति दिएको छ भनेर उहाँले गरेको साधारण प्रार्थनाले पनि बिमारीहरू जाति हुन सक्छ। आमेन।
हुन्छ, किन हुँदैन? यहाँ हामी अलिकति अगाडि बढ्दै जाउँ। प्रस्थान 15:26 भन्छ, त्यो मारामा एउटा तितो पानी थियो नि त, अनि प्रभुले त्यो तितो पानीलाई के गर्नुभयो? मिठो पार्नु। अनि प्रभुले भन्नुभयो, म निको पार्ने परमेश्वर, I am the God who healeth thee. म यस्तो परमेश्वर हुँ जसले के गर्छ? निको पार्छ। प्रियहरू, हाम्रो चङ्गाइको स्रोत चाहिँ हामीले जान्नुपर्छ परमेश्वर हुनुहुन्छ।
एक्सोडस
आमेन। धेरैचोटि मान्छेले सोध्छ, मत्यास सुब्बाको पो छ त चङ्गाइ गर्ने, हिलर आएछौ भन्छ नि हो, निराकरणको पो छ त है। हामीले जान्नुपर्छ चङ्गाइ गर्ने शक्तिको स्रोत चाहिँ को हुन्छ? परमेश्वर। सबैले भन्नुहोस् त, परमेश्वर। अनि तपाईँ हामी चाहिँ के हौ? केवल प्रभुले चलाउनु भएको भाँडो मात्र हौ। बाइबलमा यशैया 53:5 भन्छ, उहाँले सहनुभएको कोर्राको चोटहरूद्वारा हामी के भएको छौँ? निको भएको छौँ। प्रभुले जति कोर्रा खानुभयो नि, कति खानुभयो याद छ प्रभुले कोर्रा? 39 पल्ट, 39 टाइम्स। त्यो कोर्राको चोटहरूद्वारा चाहिँ के भएको छ? बाइबलले भन्छ हामी निको भएका छौँ। जब चङ्गाइको कुरा आउँछ, म तपाईँहरूलाई दुई तिनवटा कुरा भनिहाल्नु पर्यो। चङ्गाइ कसरी हुन्छ भन्दा चाहिँ, जब एउटा व्यक्तिले विश्वास गर्छ नि, एउटा बिमारीले विश्वास गर्छ नि, उसको जीवनमा चङ्गाइ हुन्छ। बुझ्नुहुँदैछ? बाइबलमा जब हिब्रू 11:1 भन्छ, विश्वास के हो? विश्वास चाहिँ हामीले एउटा गीत पनि बनाएको थियो, विश्वास चाहिँ आशा गरेको कुराको निश्चयता, नदेखेको कुराको प्रमाण हो। हिब्रू 11:6 भन्छ, विश्वास बिना हामी परमेश्वरलाई खुसी पार्न सक्दैनौँ। त्यस कारण एउटा बिमारी जाति हुनलाई एउटा बिमारीको विश्वास चाहिन्छ। आमेन। खालि त्यो पास्टर आएर मात्रै प्रार्थना गरिदिने होइन, उसलाई विश्वास छैन भने ऊ जाति नै हुँदैन। अनि जब हामी बाइबलमा हेर्छौँ, लुका 8:4 उता हेर्दै गयो भने हामी 12 वर्ष रगत बग्ने स्त्रीले, उसलाई त प्रभुले छोएन पनि, तर उसले गएर प्रभु यीशुको कपडाको छेउलाई छोए। अनि उसमा यति नै विश्वास थियो, मैले त्यति छुनु पाएँ म निको हुन्छु। प्रभुले चङ्गा यीशुको नाममा पनि भनेन है, उसले प्रभु यीशुले हात पनि राखेन। हेर्नुहोस् त, गएर उसले कपडा छोइ, निको भयो। प्रभुले भन्नु, मेरोबाट शक्तिको कसले छोयो होइन? भिडहरू छक्कै पऱ्यो, यत्रोजनाले ठेलठाल पारिरहेछ, प्रभु तपाईँ के कुरा गरे होइन, मेरोबाट शक्ति आउँछ, कसले छुयो मलाई? त्यसपछि त्यो स्त्री आउनु, प्रभु मैले तपाईँलाई छुएँ। 12 वर्ष रगत बगेको, दबाई पानी धामी झाँक्रीले जाति नभएको प्रभुको कपडा छुँदाखेरि किन उसकोमा विश्वास थियो नि त होइन? त्यसपछि तपाईँले याइरसकै छोरीको विषयमा हेर्नुहोस्, त्यहाँ निको भएको हामी पाउँदछौँ, किनभने याइरसको विश्वास थियो। अनि यसरी बाइबलमा हामीले हेऱ्यौँ भने प्रभुले भन्नुभयो लुका 8:48, तिम्रो विश्वासले तिमी निको भएका छौ। By your faith you are healed. त्यस कारण हामीले चङ्गाइको कुरा गर्दाखेरि चाहिँ एउटा बिमारीमा विश्वास पनि हुनुपर्छ है, निको हुनको निम्ति है। दोस्रो कुरो चाहिँ चङ्गाइको विषयमा हेर्दा willingness of Jesus to heal. यीशुले पनि चाहना गर्नुपर्छ हामीलाई निको बनाउन, किनभने सबै बिमारीहरू जाति हुँदैन है। त्यो क्रुसेडमा आउँदाखेरि सबै निको भएको देखेको छुइनँ मैले, बुझ्नु, सबै एक एकजना निको भएको देखेको छुइनँ। किनकि जब हामी बाइबलमा लुका 5:12 र 13 हेर्छौँ, त्यहाँ कुष्ठ रोगीले के भनेको छ?
11को 6।
प्रभु तपाईँले इच्छा गर्नुभयो भने मलाई निको पार्नुहोस्। अनि प्रभुले के भन्नुभयो?
11को 6।
म इच्छा गर्छु तिमी निको हौ।
SHEBR।
सबै बिमारी प्रार्थना गर्दा जाति हुँदैन, बिमारीको विश्वासै छ भने पनि जाति हुँदैन, किनभने प्रभुले पनि इच्छा गर्नुपर्छ। त्यस कारणले यो चङ्गाइ हुनको निम्ति प्रभुको इच्छा छ कि छैन भन्ने कुरालाई पनि हामीले जान्नु आवश्यक छ। लाजरसको विषयमा हेर्नुहोस् न, लुका 11मा साह्रो मिठो छ यो भिन्दै वचन बोल्न सक्छु तर म छोटोमा भन्छु। लाजरस बिमार भयो, माया गरेको, प्रभुलाई खबर भयो, प्रभुले ढिलो गर्नुभयो। कति ढिलो गर्नुभयो याद छ तपाईँलाई? 4 दिन। 4 दिनसम्म त लाजरस मरेर गाडी पनि सकेको थियो, गनाइ पनि सकेको थियो। अनि मार्ता मरियमले के भन्छ, यदि तपाईँ छिटो आइदिएको भए त मेरो भाइ मर्ने थिएन। कतिचोटि हाम्रो जीवनमा ढिल्याइ भएको जस्तो हुन्छ, ढिल्याइ, प्रभुले ढिलो गरेको जस्तो हुन्छ। तर प्रियहरू, आज म तपाईँलाई भन्न चाहन्छु, God is always on right time.
Amen. प्रभु चाहिँ जहिले पनि ठिक समयमा हाम्रो जीवनमा काम गर्नुहुन्छ। आमेन। सायद अहिले तपाईँले कतिवटा प्रार्थना गर्दै होला, भएको छैन होला, तपाईँलाई हतार लाग्छ होला, खै त प्रभुले उत्तर दिएको। तपाईँलाई भन्न चाहन्छु, प्रभुले ठिक टाइममा काम गर्नुहुन्छ। उहाँ कहिले पनि छिटो आउनुहुन्न, उहाँले कहिले पनि ढिलो गर्नुहुन्न, उहाँ जहिले पनि के हुनुहुन्छ? On right time.
मैले अस्ति हाम्रो यहाँ हेरिसबर्गमा सेवकाई हुँदै थियो, 2 बजीको सेवकाई हाम्रो 3 बजी सुरु भयो। अनि मैले त्यहाँ जिस्काइरहेको थिएँ, यहाँ अमेरिकामा चाहिँ टाइम जोन छ 4वटा होइन, यहाँ भिन्दै उता भिन्दै उता, एकदम पश्चिम जाँदा अझै ढिलो छ त्यहाँको टाइम। अनि मैले भन्दै थिएँ, नेपालीहरूले चाहिँ 4टा अमेरिकाको टाइम जोन मात्र होइन, 5वटा उहाँहरूले राख्दो रहेछ भनेर, एउटा चाहिँ नेपालको पनि राख्दो रहेछ अझै। फेरि जब सेवकाई आउँछ हाम्रो ढिलै सुरु हुन्छ, त्यो चाहिँ नेपाल टाइम भने, हामी इन्डिया भने इन्डिया टाइम। हामी जहिले पनि भन्ने गर्छौँ ब्रिटिसहरूले घडी चाहिँ छोडेन, टाइम चाहिँ छोडेन इन्डियामा नि, त्यो चाहिँ हामी ढिलो ढिलो छ। तर जेसुकै होस् प्रभुको टाइम चाहिँ के छ? राइट टाइम छ। भन्नुहोस् त, प्रभुको टाइम राइट टाइम।
प्रभुको टाइम Right time.
जब प्रभु यीशु आउनुभयो नि लाजरस कहाँ, उहाँले भन्नुभयो कहाँ छ लाजरस? जब लाजरस कहाँ ढुङ्गा लगाइरहेको थियो, ढुङ्गा हटाऊ। तपाईँलाई याद छ प्रभुले केवल लाजरसलाई चङ्गाई त प्रभुले कति गरेको थियो, तर प्रभुले यो कुरो देखाउन चाहनुहुन्थ्यो मेरो शक्ति चाहिँ मृत्युमाथि पनि छ। हालेलुया। त्यसकारण प्रभुले लाजरसलाई मर्न दिनुभयो अनि उहाँले आएर भन्नुभयो पुनरुत्थान बौरी उठाएर जीवन चाहिँ मै हो, मलाई विश्वास गर्ने मरे भने पनि बाँच्छ अनि मलाई विश्वास गर्ने कहिले पनि मर्दैन। हालेलुया। उहाँले भन्नुभयो लाजरस निस्क्यो, कात्रोसँगै निस्क्यो भन्छ। प्रभुले यो एउटा के भन्नु शक्ति प्रदर्शन गर्न चाहनुहुन्थ्यो कि मेरो चाहिँ मृत्युमाथि पनि शक्ति। त्यसकारण प्रभुले ढिलो गर्नुभयो। त्यसकारण हाम्रो जीवनमा कतिचोटि ढिलो हुन्छ प्रार्थनाको उत्तर, तर याद गर्नुहोस् प्रभुले टाइममा काम गर्नुहुन्छ। हालेलुया।
हालेलुया।
अनि अर्को कुरा हामीले जान्नुपर्ने कुरा चाहिँ के छ भने ढिलोसँग मात्र होइन, तर कतिचोटि चाहिँ प्रभुले मेडिसिन औषधिहरू पनि प्रयोग गर्नुहुन्छ। हुन्छ, कतिजना विश्वासीहरूको चाहिँ यस्तो विश्वास पनि छ, म दबाई नै नखाने, औषधि नखाने, प्रभुले मलाई निको पार्छ, म त्यसलाई पनि आदरै गर्छु, तर खाँदै नहुने चाहिँ होइन। बुझ्नुहुँदैछ है? हामी जब यूहन्ना 9:1-7 हेर्छौँ, प्रभुले अन्धालाई निको पार्नुभएको छ। अब यीशुको नाममा निको हुन्छ हामीले भने जस्तो है, सायद प्रभुले त्यो पनि गर्नु सक्दैन, ल निको। तर उहाँले त्यो अन्धालाई चाहिँ के गर्नुभयो, भुइँमा थुकेर हिलो बनाएर यहाँ टालिदिनु भयो क्या, अनि भन्नुभयो सिलोआमको पोखरीमा गएर धुव। प्रभुले त्यो हिलोलाई एउटा औषधिको रूपमा चलाउनु। तपाईँलाई छ माटोहरूमा पनि एउटा के छ, केमिकलहरू छ, रासायनिक पदार्थहरू छ, त्यसले हाम्रो स्किनहरूलाई राम्रो गर्छ। म इजरायल जाँदाखेरि डेड सी छ, मृतक सागर, त्यहाँ चाहिँ पुरै हामीले पुरै दलेर है, त्यो के भन्नु छालामा त्यहाँको माटो दलेर चाहिँ हामी त्यो याद छ तपाईँले? मेरो श्रीमतीको चाहिँ चिसो पानी खेलाउँदाखेरि अलिकति यहाँ चिलब्रेन भन्छ, अलिक चिलाउने चिलाउने जस्तो निस्किन्थ्यो। त्यो माटो लगाए पछाडि र त्यहाँ समुद्रमा पसेर नुहाइसकेपछि चाहिँ प्रभुले निको पार्नुभयो। हालेलुया।
हालेलुया।
मेडिसिन औषधि पनि हो। प्रभुलाई धन्यवाद होस्, अमेरिकामा चाहिँ औषधिको राम्रो प्रकारको इन्सुरेन्स गरेर दबाई पानी गर्ने मौका छ। त्यसकारण औषधिलाई पनि हामीले नकार्नु चाहिँ हुँदैन जब चङ्गाइको कुरा आउँछ। प्रभुले कतिचोटि चाहिँ अपरेसन, तर अपरेसनमा हामी प्रार्थना गर्छौँ, मेडिसिन औषधिमा हामी प्रार्थना गर्छौँ, त्यसलाई पनि प्रयोग गरेर हामी चङ्गाइ भइरहेको हुन्छ। प्रियहरू याद गर्नुहोस्, प्रभुले हामीलाई दिनुभएको अधिकार र शक्तिमा चाहिँ प्रभुले हामीलाई चङ्गाइ गर्ने पनि दिनुभएको छ। आमेन।
आमेन।
हामी जुन ठाउँमा बस्दैछौँ, मेरो टाइम अलमोस्ट सकिन आँट्यो, अब कति मिनट छ? 10 मिनट होइन पासो? कता छ? 10 मिनट हो?
5 मिनट।
ओके, ए पर ओके, अलमोस्ट 5 मिनट रहेछ होइन? धेरै प्रभुको सेवकाईहरू चाहिँ चङ्गाइबाट पनि भएको छ होइन? आज तपाईँले चर्चमा हेर्नुभयो भने तपाईँ प्रभुमा कसरी आउनुभयो? होइन, म त बिमारी थिएँ कि, अनि प्रार्थना गरिदिनु म निको भयो है। धेरैवटा हाम्रो परिवर्तनहरू छ चङ्गाई। त्यसकारण चङ्गाई पनि हाम्रो सुसमाचारको दोस्रो भाग हो। अनि तेस्रो अनि अन्तिम कुरा म भन्दैछु, प्रभुले चाहिँ के पनि दिनुभयो अरे? भूतहरू निकाल्ने अधिकार पनि दिनुभयो है। भूतहरू निकाल्ने अधिकार पनि दिनुभयो, कास्टिङ अफ the evils. हाम्रो हस्टेलमा एउटा भाइ थियो, बुद्धिस्ट भाइ, अचानक उसलाई भूत लाग्यो। पछिबाट उसको लागि 5 दिन 3-3 घन्टा हामीले प्रार्थना गऱ्यौँ। अनि लास्टमा उसले भूतको नाम भन्यो। भूतले के भनेको छ, तेरो नाम के हो? हामीले भूतलाई निकाल्दा चाहिँ त्यस्तो हुन्छ। प्रभुले पनि सोध्नुभयो होइन, फौज भनेर भन्यो। त्यसले भन्यो, मेरो नाम दुई तारे हो, दुई तारे। तँलाई कसले बढाएको? मालिकले बढाएको। हामीले यीशुको नाममा त्यो दुई तारेलाई डाँट्यो। अनि त्यो भाइ चाहिँ हाम्रो हस्टेलमा बस्ने निको भए। पछिबाट उसले प्रभुलाई ग्रहण गरे। तपाईँलाई याद छ अहिले त्यो भाइ पास्टर भएको छ। हालेलुया। र बुद्धिस्ट फ्यामिलीबाट भूत लागेर र प्रभुलाई ग्रहण गरेर अहिले त्यो भाइ हामीसँगै पास्टरल सेवकाईमा हुनुहुन्छ, जतन तामाङ। हेर्नुहोस्, आज हामी किन भूतदेखि डराउनु? हँ? किन उनीहरूको लागि प्रार्थना गर्नु, निकाल्नको लागि हामी डराउनु? म तपाईँलाई भन्छु, सुसमाचारको एउटा भाग चाहिँ के पनि हो? भूतहरू निकाल्ने शक्ति प्रभुले हामीलाई के गर्नुभएको छ? दिनुभएको छ। तपाईँलाई याद छ नि, चेलाहरूले भने नि है, हामीले चाहिँ भूतहरू निकाल्न सकेनौँ, के भन्दा प्रभुले के भन्नुभयो? यस्तो खालके आत्मा चाहिँ कसरी मात्रै हुन्छ? उपवास अनि प्रार्थनाद्वारा मात्रै। अनि हामीले त्यस्तो कुरो जान्नुपर्ने कुरा चाहिँ के छ भने, प्रभुले हामीलाई चाहिँ भूतहरू निकाल्ने पनि अधिकार दिनुभएको छ। अनि यो प्याटर्न हेर्नुहोस् है, सुसमाचार प्रचार, चङ्गाई अनि साथसाथै भूतहरू निकाल्ने शक्ति, यो तिनवटा कुरालाई चाहिँ प्रभु यीशुले पनि आफ्नो सेवकाईमा चलाउनु भएको छ। उहाँले प्रचार पनि गर्नुभयो, शिक्षा पनि दिनुभयो, अनि उहाँले के गर्नुभयो? चङ्गाई पनि पार्नुभयो, भूत लागेकोलाई निको पनि पार्नुभयो। This is the same pattern. यही प्रकारको प्याटर्न चाहिँ प्रभुले आज मण्डलीलाई पनि दिनुभएको छ। अनि मण्डलीलाई चाहिँ के दिनुभएको छ? अधिकार अनि शक्ति। आज म तपाईँहरूलाई अन्तमा, मेरो वचनको प्रचारको अन्तमा यही भन्न चाहन्छु, मिसनमा अगाडि बढ्नुहोस्। यसलाई चाहिँ पावर इभान्जलिजम भन्छ, एउटा शक्तिको सुसमाचारको काम भन्छ प्रियहरू। अनि जसै म पनि यो सुसमाचारको काममा लागेको कारणले गर्दाखेरि है, हाम्रो सेवकाईको क्षेत्रमा धेरै चुनौतीहरू आउँछ, हामीले गर्न पर्ने। जहिले पनि म याद गर्छु, म एक्लो छुइनँ, त्यो प्रभुको आत्मा मसँग छ, हामीसँग छ। अनि प्रभुले चाहिँ हामीलाई के दिनुभएको छ अरे? शक्ति अनि अधिकार। अनि सुसमाचारलाई चाहिँ हामीले बोकेर जानै पर्छ। म यही प्रार्थना गर्छु, यो मण्डलीमा अझै प्रभुको आत्माको अभिषेक रहेको होस्। अनि तपाईँहरूलाई अझै सुसमाचार काममा बढाउन्, तपाईँको मिसन बढेर जाउन्। जुन ठाउँमा तपाईँहरू पाइला टेक्नुहुन्छ, त्यो ठाउँ तपाईँहरूको बनेको होस्। आमेन। याद गर्नुहोस्, मिसन चाहिँ प्रभुको हृदयको के अरे? मुटुको धड्कन। यदि प्रभु, जुन प्रभुलाई हामीले हाम्रो मुक्तिदाता प्रभु भनेर स्वीकार गरेका छौँ, यदि मिसन सुसमाचार प्रभुको मुटुको धड्कन हो भने यो मण्डलीको मुटुको धड्कन हो। आमेन। यदि यो मण्डली बाँच्छ भने सुसमाचारले बाँच्छ, मिसनले बाँच्छ। जवानहरूलाई म आग्रह गर्छु, जानुहोस्, तपाईँहरू पढ्नुहुँदैछ, राम्रो पढ्नुहोस्, राम्रो काम गर्नुहोस्, पैसा कमाउनुहोस्, तपाईँ सुसमाचारको निम्ति जानुहोस्। मैले अस्ति तल पास्टर रोमनकोमा म थिएँ है, मैले भनिरहेको थिएँ, तपाईँहरू चाहिँ ब्लेसेड जेनेरेसन, आशिषित पुस्ता हुनुहुन्छ। किन भन्दा परमेश्वरले तपाईँहरूलाई एउटा आशिषित ठाउँमा ल्याउनु भएको छ। आमेन। अनि दोस्रो कुरा, परमेश्वर चिन्ने मौका तपाईँहरूलाई दिनुभएको छ। आमेन। ओके। अनि तेस्रो कुरा, परमेश्वरले तपाईँहरूलाई चाहिँ मिसनरी जेनेरेसन पनि बनाउनु भएको छ। बुझ्नुहुँदैछ? मिसनरी पुस्ता पनि बनाउनु भएको छ। हामी चुपचाप बस्न सक्दैनौँ। म त चाहन्छु, अब यहाँ जतिजना ठुला ठुला पास्टर बाबुहरू छ, उहाँहरूमा त छ दर्शन बोझ, तर म चाहन्छु जति तपाईँहरू नयाँ पुस्ता हुनुहुन्छ, यङहरू हुनुहुन्छ, तपाईँहरूले पनि यो मिसनलाई बोकेर जानुपर्छ। बुझ्नुहुँदैछ? नेपालमा गएर, भुटानमा गएर, इन्डियाको विभिन्न भागहरूमा गएर तपाईँहरूले त्यो सुसमाचारलाई बोकेर जानुपर्छ। परमेश्वरको महिमाको निम्ति तपाईँहरूले महान काम